नेकपा एमालेको 11औं महाधिवेशन आउन एक साता मात्र बाँकी छ। नेतृत्वको लागि सबैभन्दा महत्त्वपूर्ण प्रतिस्पर्धा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच केन्द्रित छ। प्रतिनिधि चयनका अधिकांश प्रक्रिया सकिँदै जाँदा दुवै पक्षले आफ्नो शक्ति सन्तुलन मजबुत बनाउने दौड निकै तीव्र भएको देखिन्छ। पार्टीभित्रको वातावरण हेर्दा यसपटक एमालेको आन्तरिक राजनीति सामान्य महाधिवेशनको प्रक्रिया नभई भविष्यको नेतृत्व चरित्र नै निर्धारण गर्ने निर्णायक मोडमा पुगेको छ। अध्यक्ष ओली आफूलाई दोस्रो पटक अध्यक्ष बनाउन विधान संशोधन सहितको अभियानमा छन्। उनले आफ्नो प्यानललाई पूर्ण रूपमा नियन्त्रणमा राख्न फेरि सूची राजनीति प्रयोग गर्ने संकेत दिएका छन्। गुन्डु स्थित निवासमै बसेर पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मको सूची तयार पारिरहेका उनले आकांक्षी नेताहरूलाई खुला सन्देश दिइसकेका छन्। सूची म बनाउँछु, त्यहीँ भोट हाल्नु। यस शैलीले 2078 सौराहाको महाधिवेशनको याद दिलाउँछ, जहाँ ओलीले हलमै सूची पढेर घोषणा गरेका थिए र अधिकांश नेतृत्व निर्वाचित नभई सूचीमा परेको कारण चयन भएका थिए। त्यसबेला पार्टीमा ताजा विभाजनको मनोविज्ञान भएकाले नेताहरूले प्रतिरोध नगरे पनि अहिले परिस्थिति पूर्णतः फरक छ। जेनजी आन्दोलनपछि ओली नेतृत्वको सरकार ढलेकै कारण पार्टीभित्र नेतृत्व परिवर्तनको माग चर्को छ। ओलीलाई अहिलेको ठूलो डर भनेको आफ्ना निकटस्थ कार्यकर्ताले आफूलाई मात्र भोट हालेर अरूलाई नहाल्ने हो कि भन्ने हो। त्यसकारण उनले सबैलाई समग्र सूचीलाई एकैपटक स्वीकृत गर्नुपर्ने दावी दोहोर्याइरहेका छन्। यसले उनको आत्मविश्वास भन्दा पनि आन्तरिक बेचैनी ठूलो भएको संकेत दिन्छ। अर्कोतर्फ ईश्वर पोखरेल पनि पूर्ण रूपमा सोझा खेलाडी होइनन्। उनी आआफ्नो प्यानल तयार पार्दैछन्। तर ओलीले प्यानल व्यवस्था नै रोक्ने गरी सक्रिय भएपछि पोखरेल समूहले आफ्नो घोषणा केही पछाडि सार्नु परेको जनाइएको छ। तर पोखरेल समूहभित्रको गतिको कुरा हेर्दा उनीहरूले जेनजी आन्दोलनपछि बनेको ओली विरुद्धको वातावरणलाई राम्रोसँग उपयोग गर्ने योजना बनाइरहेका छन्। एमाले भित्रको शक्ति सन्तुलन विगतमा मदन भण्डारी फाउन्डेसन मार्फत ओलीको पकडमा थियो, तर पछिल्लो समय त्यो संस्थामा पनि पोखरेल समूहको प्रभाव बढिरहेको देखिन्छ। अबको राजनैतिक मोड पोखरेलले केही दिनमै गर्न लागेका औपचारिक उम्मेदवारी घोषणाबाटै अझ स्पष्ट हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुलेआम साथ पाएसँगै पोखरेल प्यानल थप सशक्त रूपमा प्रस्तुत हुने सम्भावना छ। जेनजी आन्दोलनले पुराना राजनैतिक नेतृत्व विरुद्ध दिएको सन्देश एमालेभित्र पनि तेजसँग प्रतिध्वनित भइरहेको छ। ओलीमाथिको जनअसन्तुष्टि पार्टीभित्रका नेताहरूले उपयोग गर्न खोज्नु स्वाभाविक नै हो, तर एमाले यसलाई अवसरका रूपमा कि सङ्कटका रूपमा लिन्छ, यो आगामी एक साताभित्रै स्पष्ट हुनेछ।